प्रतिबन्धित विप्लव समूहले अहिलेसम्म सरकारी सुरक्षाकर्मीमाथि भौतिक आक्रमण गर्ने आफ्नो नीति नरहेको बताउँदै आएको छ। तथापि गत बुधबार भोजपुरमा भएको झडपमा एक प्रहरीको मृत्यु भएको घटनाले प्रश्न उब्जाएको छ कि अब विप्लव समूहले प्रहरीमाथि भौतिक हमला थालेको हो? एकातिर विप्लव समूहले सुरक्षा निकायमाथि आक्रमण गर्ने नीति नभएको दावी गर्दै आएको छ भने अर्कोतिर प्रहरी जवानकै हत्या भएपछि सुरक्षा अधिकृतहरू झस्किएका छन्। यद्यपि अहिलेसम्म सरकार र विप्लव दुवै पक्षले युद्धको अवस्था सिर्जना भएको घोषणा गरिहालेका छैनन्। प्रहरी जवान सञ्जीव राईको हत्यापछि प्रश्न उठेको छ, विप्लव समूहले सुरक्षा निकायप्रतिको नीति परिवर्तन गरेको हो वा राईको मृत्युमा विप्लवका नेतासँगको जम्काभेटबाट उत्पन्न परिस्थितिले मात्रै भूमिका खेलेको थियो? यो चासोको विषय बनेको छ। तर विप्लव समूहको केन्द्रीय नेतृत्वले अहिलेसम्म भोजपुरमा प्रहरी जवानको मृत्युको विषयमा कुनै प्रतिक्रिया जनाएको छैन। गत बिहिबार सगरमाथा ब्युरोले जारी गरेको विज्ञप्तिमा 7 जेठमा भोजपुरमा पार्टी नेता तीर्थराज घिमिरेको हत्या गर्ने जवान राईसँग मुठभेड हुँदा पार्टी नेता निरकुमार राईले शहादत प्राप्त गरेको उल्लेख छ। विप्लव समूहका नेताहरू भोजपुर घटनाबारे अझै अनुसन्धान भइरहेको बताउँछन्। पार्टीको केन्द्रीय कमान्डबाट पनि अर्का विज्ञप्ति निकाल्ने तयारी भइरहेको स्रोतको भनाइ छ। जवान सञ्जीव राईलाई 7 जेठमा भोजपुरको टेकेमयुम गाउँपालिका 2 दलसिंहमा मुठभेडमा मारिएका विप्लव नेता तीर्थराज घिमिरेको हत्यारा भएको दावी विप्लव समूहले गरिएको छ। तर यही कारण उनीमाथि निशाना बनाएको हुन सक्ने सुरक्षा अधिकृतको विश्लेषण छ। त्यसो त घिमिरे मारिए लगत्तै विप्लव समूहतर्फबाट जारी गरिएको विज्ञप्तिमा सादा पोसाकमा खटिएका सुरागी परागीले प्रहरीलाई गतिविधि बन्द गर्न चेतावनी दिएको थियो। राई सादा पोसाकका घुमुवा प्रहरी थिए। विप्लव समूहले सरकारी सुरक्षाकर्मीमाथि आक्रमणको थलानी गरेको र अब आम्ने सामने युद्ध चाहेको स्वयं सरकारी सुरक्षाकर्मीमा पनि विश्वास छैन। भोजपुर घटनालाई लिएर यस्तो निष्कर्ष निकाल्न नसकिने उनीहरू बताउँछन्। प्रहरी प्रधान कार्यालयले विशेष ब्युरोका एक अधिकृत विप्लव समूहको भोजपुर घटना नियतवश नभई मुठभेड भएको नीति वा अन्य केही कुरासँगको यसलाई जोड्न नमिल्ने बताउँछन्। द्वन्द्वको समयमा एक सुरक्षा संयन्त्रको नेतृत्व गरेका ती पूर्व सुरक्षा अधिकृतका अनुसार अहिले मौका पर्दा कसले कसलाई कति क्षति पुर्याउने भन्ने रणनीतिमा दुवै पक्ष रहेको देखिन्छ। तर यति हुँदाहुँदै पनि दुवै पक्ष आम्ने सामने लडाईँको मनस्थितिमा नरहेको उनको विश्लेषण छ। गृह मन्त्रालयका सचिव प्रेमकुमार राई सरकारले द्वन्द्व नचाहेको बताउँछन्। उनले अनलाइन सारा पार्टीलाई भनेका छन्, कुरा गर्दै भने सोही पनि नेपालको संविधानलाई मानेर शान्तिपूर्ण आन्दोलनमा आउँछौँ भने हामी स्वागत गर्छौँ, तर हिंसात्मक क्रियाकलाप गरिए राज्यले सधैँ नियन्त्रण लिने राई बताउँछन्। हिंसात्मक गतिविधि गर्नेलाई नियन्त्रणमा लिने सदा राज्यको सिद्धान्त नै हो, गृह सचिव राईले भने। समूहको भोलि हुने अवतरणका विषयमा भोजपुरमा भएका यस्ता घटनाले बाधा गर्छ जस्तो लाग्दैन। तर भोजपुरमा प्रहरी जवान मारिएको विषयलाई प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयले पनि भवितव्य माने पनि सुरक्षा कार्यक्षेत्रमा खटिएका अधिकृत भने यसलाई माथिको निर्देशन मान्ने मनस्थितिमा छैनन्। माथि मारिएका साथी मारिएका कारण प्रहरी अधिकृतको मनोविज्ञानमा असुरक्षाको भावना पैदा भएको छ। अब माओवादी देख्ने बित्तिकै प्रहरी पनि डराउने अवस्था आउने एक सुरक्षा अधिकृतले बताए। यस्तो स्थितिमा सामान्य गस्तीमा जाँदा दुई चार जना विप्लवका नेता कार्यकर्ता देख्ने बित्तिकै दुवै पक्षबाट गोली चल्ने अवस्था आउन सक्छ, ती अधिकृतले भने। यसले भिडन्तको अवस्थालाई झन बढाउन सक्छ। पूर्वी पहाड जिल्लामा कार्यरत एक प्रहरी नायब उपरीक्षक डीएसपी भन्छन्, माथिबाट जे निर्देशन आए पनि फिल्डमा कस्तो परिस्थिति हुन्छ भन्ने कुरा हामीलाई मात्रै थाहा छ। यस्तो अवस्थामा निर्देशन भन्दा पनि तत्काल दिमागले काम गर्ने हो। उनले भोजपुर घटनापछि जतिसुकै बेला हतियार तयार राखेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको बताए। गस्तीदेखि कार्यालय क्षेत्रभित्रै बस्दासम्म उच्च सतर्कता अपनाउनु पर्ने स्थिति रहेको ती अधिकृतले बताए। मुलुकको गुप्तचरी संयन्त्र राष्ट्रिय अनुसन्धान विभागका एक अधिकृतले भने केही भिडन्त जस्ता देखिने घटना भए पनि विप्लव समूहको रणनीति सकेसम्म सुरक्षा निकायलाई नजिस्काउने नै रहेको दावी गरे। त्यसअनुसार नै विभिन्न घटनामा ढुङ्गा मुढा आगजनी विप्लव समूहले गर्दै आएको ती अधिकृतले दावी गरे। उनले भने सरकारलाई गलत देखाउन सकिने ससाना कुरामा हात हालेर जनतालाई उत्तेजित बनाएर व्यवस्थापनप्रति निराशा सिर्जना गर्ने उसको रणनीति हो। जनतासँग सरोकार राख्ने विषयमा कालो मोसो दल्ने जस्ता गतिविधि गरेर उसले जनभावना आफूतिर तान्ने प्रयत्न गरिरहेको छ। यदि यही प्रकृतिको दोहोरो भिडन्तका घटना बढ्दै जाने हो भने बदलाको भावना वृद्धि भएर जाने देखिन्छ। त्यसैले अन्ततः देशलाई द्वन्द्वतिर धकेल्न सक्छ। त्यसैले समयमै विप्लव समूहसँग वार्ता गरेर यो समस्यालाई समाधान गर्नु आवश्यक रहेको विज्ञहरू बताउँछन्। विप्लव समूहसँग हतियारै नभएको चाहिँ होइन, तर उसँग रहेका हतियारहरू अहिलेसम्म बाँदरको पुच्छर लौरो न हतियार भने जस्तो अवस्थामा छन्। बरु यसबीचमा प्रहरीले उनीहरूले धेरै हतियारहरू खोसिसकेको दावी गरेको छ। 2052 सालमा तत्कालीन माओवादीले विद्रोह थाल्दा खुकुरी, हरुवा बन्दुक मात्र होइन, पटाका समेत प्रयोग गरेका थिए। प्रहरी चौकीमाथि धावा बोलेर क्रमशः हतियार कब्जा गरेको तत्कालीन विद्रोही माओवादी पटाका हुँदै एलएमजी लाइट मेसिन गन प्रयोग गर्ने हैसियतसम्म पुगेको थियो। तर अहिले हिंसात्मक गतिविधि गरिरहेको विप्लव समूहसँग प्रारम्भमै प्रशस्त एलएमजी समेत रहेको प्रहरीको विश्लेषण छ। विगतको द्वन्द्वमा लुकाइएका अधिकांश हतियार समूहको हातमा पुगेको सुरक्षा संयन्त्रले दावी गर्दै आएको छ। विप्लव समूहको पकड क्षेत्र पश्चिमको कालीकोट, कपिलवस्तु लगायत भए पनि पछिल्लो समय विप्लवले पूर्वी पहाडी क्षेत्रमा सैन्य शक्ति केन्द्रित गरेको देखिन्छ। तर द्वन्द्वका समयमा लुकाइएका ती हतियार बाहिर निकालेर सुरक्षित साथ आफ्नो प्रभाव क्षेत्रमा ओसार्न खोज्दा विप्लव समूह असफल बनेको प्रहरी अधिकारीहरू बताउँछन्। किनकि द्वन्द्वका बेला लुकाइएका हतियार एलएमजी राइफल एक एकवटा, 303 राइफल 3वटा, एलएमजी 2वटा, 417 राउन्ड गोली लगायतका नेपाली टोलीले नेपाल प्रहरीले बरामद गरिसकेको छ। सरकारले नेत्रविक्रम विप्लव समूहमाथि 28 फागुनमा प्रतिबन्ध लगाएपछि मात्रै प्रहरीले 579 जना नेता कार्यकर्तालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा विप्लव तेस्रो वरीयताका नेता हेमन्त प्रकाश ओली उर्फ सुदर्शन समेत रहेका छन्। यो अवधिमा विप्लव समूहतर्फ 3 जना मारिएका छन् भने पहिलो पटक गत बुधबार भोजपुर भिडन्तमा प्रहरी जवान सञ्जीव राई मारिएका छन्। अर्को एक प्रहरी घाइते भएका छन्। त्यसक्रममा विप्लव माओवादीका ओखलढुङ्गा इन्चार्ज निरकुमार राई पनि मारिएका छन्। मुलुकको गुप्तचरी संयन्त्रको रिपोर्ट अनुसार विप्लव समूहसँग हतियार भए पनि प्रयोगका लागि तालिम प्राप्त जनशक्ति पनि छैनन्। पार्टीले आह्वान गरेको नेपाल बन्दको पूर्व सन्ध्याको दिन 12 जेठमा काठमाडौँको आरामनगर र सुकेधारामा भएको विस्फोटकमा समूहकै 4 नेताको मृत्यु हुनुले पनि यो कुरालाई पुष्टि गर्दछ। तर गृहमन्त्री रामबहादुर थापा बादलले भने विप्लव समूहसँग 3 कम्पनी सेना रहेको दावी संसदमै गरेपछि राजनीतिक नेतृत्व र सुरक्षा निकायको विश्लेषणमा विरोधाभास देखिएको छ। प्रहरी प्रधान कार्यालयको महानिरीक्षक महासचिव कार्यरत प्रहरी उपरीक्षक एसपी रमेश थापा भने प्रहरीले अहिलेसम्म ध्वंसात्मक गतिविधि गर्नेलाई नियन्त्रणमा लिइसकेको बताउँछन्। प्रहरीले हालसम्म जति पनि व्यक्तिहरूलाई समातेको छ उनीहरू कानुन विपरीतका गतिविधिमा संलग्न छन् थापा भन्छन्। कानुन विपरीतका गतिविधिहरूको नियन्त्रण, हतियार बरामद, आतंकित पार्ने व्यक्ति लगायतलाई निस्तेज पार्ने हाम्रो काम हो उनले भने। प्रहरीले एलएमजी राइफल लगायतका हतियार बोकेका व्यक्तिहरूलाई पनि सकुशल कानुनी कारवाहीको दायरामा ल्याएको स्मरण गराउँदै थापाले नेपाल प्रहरी आक्रमण बनेको आरोपको खण्डन गरे। हाम्रो काम कानुनी कारवाही गर्ने नै हो उनले थपे। त्यसका लागि भोजपुर घटना वा अन्य कुनै घटनाले कुनै फरक पार्दैन। प्रहरीहरू जतिसुकै चुनौती आए पनि सामना गर्न तयार हुनुपर्छ भन्ने विषयमा मानसिक रूपमा सधैँ तत्पर रहने पनि उनले दावी गरे। भोजपुरमा प्रहरीमाथि भएको गोली प्रहार घटनाले विप्लव समूहलाई राजनीतिक क्षति पुगेको छ। भिडन्तमा आफ्ना कार्यकर्ता गुमाएको घाटा त।